Everyone, welcome back to my YouTube channel. So guys, आजको मेरो सेकेन्ड भ्लगमा फेरि तपाईहरुलाई मसित राइडमा अर्को जग्गा दामी लोकेसनमा देखाउँदै जाँदै गरेको जग्गा चाहिँ राइस भ्याली भन्ने जग्गा हो। र यो जग्गा चाहिँ मार्तम भन्ने जग्गामा छ। र यो जग्गा चाहिँ तपाईको रुम्तेक हुँदै जानुपर्छ। र यो रुम्तेक भन्ने जग्गा चाहिँ मैले मेरो फर्स्ट भ्लगमा हालेको छु है, देखाएको छु। र जतिजनाले है हेर्नु भएको छैन, हेर्नु सक्नुहुन्छ है। र हाम्रो लोकलले यता हाम्रो गान्तोककै है, सिक्किमकै लोकलहरूले त देखिहाल्नु भएको छ है रुम्तेक भन्ने जग्गा है, अब मोनेस्ट्री हो। र कतिजना है बाहिरकोले अब जसले देखेको छैन है, हेरेको छैन, मेरो फर्स्ट भ्लगमा हेर्दा हुन्छ। एकदम दामी जग्गा छ है रुम्तेक पनि। र रुम्तेक चाहिँ एक्चुअली मोनेस्ट्री हो र एकदम पुरानो मोनेस्ट्री है, एकदम पुरानो मोनेस्ट्री हो। र अन्त आजको मेरो खास भ्लगमा चाहिँ के प्रब्लम भयो भन्दाखेरि चाहिँ मेरो लाइभ अडियो चाहिँ एकदम यो हावाको कारणले गर्दाखेरि पुरा डिस्टर्ब भएको थियो है। र एकदम बोलेको आवाज एकदम सुनेको थिएन राम्ररी। र मैले त्यही कारणले गर्दाखेरि चाहिँ मैले आज अडियो एक्स्ट्रा रेकर्ड गरेर है मैले यसरी भिडियोसँग है म्याच गरेर हालिरहेको छु। र मलाई एकदम दुःख लागिरहेछ है त्यस्तो पाराले गर्दाखेरि, किनकि अब त्यसरी हाल्दाखेरि, त्यसरी अडियो यस्तो पाराले एक्स्ट्रा हाल्दाखेरि चाहिँ एकदम अर्कै आर्टिफिसियल टाइपको थियो, अब राम्रो सुन्दैन। र त्यसको लागि चाहिँ I'm very sorry for that. So guys, यो जग्गालाई चाहिँ तपाईँको अदम पुल भन्छ है। र यो जुन चाहिँ तपाईँले राइट ह्यान्ड साइडमा रोड उता गएको देखिरहनु भएको छ, त्यो रोड चाहिँ तपाईँको न्यु रोड भन्छ। र त्यो रोडबाट सिधा जानुभयो भने चाहिँ तपाईँको खेलगाउँ हुँदै तपाईँको राङ्का भन्ने जग्गा पुगिन्छ। राङ्कामा पनि त्यस्तै रुम्तेक जस्तै मोनेस्ट्री छ त्यहाँनिर पनि है। र त्यो मोनेस्ट्रीलाई चाहिँ राङ्का मोनेस्ट्री भनेर चिनिन्छ। र म कुनै दिन तपाईँलाई है नेक्स्ट भ्लगतिर तपाईँलाई म त्यो जग्गा लगेर देखाउनेवाला छु। अन्त तपाईँले यहाँबाट है उता पारी पनि गान्तोकको भ्यू एकदम दामी देख्छ यहाँबाट है। र अझै डेमा भन्दा तपाईँले नाइट भ्युज यसरी यो प्रकारले है तपाईँले एकदम दामी देख्नुहुन्छ रातिको टाइममा है, राति आउनुभएछ भने। सो गाइस, तपाईँले है गान्तोकको पनि नाइट भ्यू देखिहाल्नुभयो है। र अब चाहिँ रुम्तेक आउन लागेको छ। यो जस्ट यो टर्नदेखिको चाहिँ यता रुम्तेक बजार देख्नुहुन्छ है। र यता राइट ह्यान्ड साइडको गेट देख्नु भएको चाहिँ यो रुम्तेकको गेट हो। यहाँदेखि चाहिँ माथि हिँडेर जानुपर्छ है, गाडी चाहिँ एलाउड छैन यहाँबाट। सो यहाँदेखि चाहिँ है we are heading towards Rice Valley, Martam भन्ने जग्गा है। अन्त गाइस, यहाँदेखिको बाटो एकदमै उता सानो छ है, न्यारो छ र टर्न्सहरू पनि धेरै छ। सो त्यही कारणले गर्दाखेरि राइड गर्दाखेरि एकदम सेफ पाराले राइड गर्नुपर्छ है, एकदम बिस्तारी। र यहाँ अलिक अगाडिपट्टि यहाँ एउटा भिर छ है, त्यो भिरलाई चाहिँ पग्ला भिर भनेर भन्थ्यो है। र त्यो पग्ला भिर भनेर किन भन्छ भन्दाखेरि चाहिँ त्यसको रिजन त मलाई थाहा छैन, तर पहिला म यता मार्तममै स्कुल है, सेन्ट जोसेफ भन्ने स्कुल म सानोमा पढ्दाखेरि चाहिँ यहाँ लोकल्सहरूले चाहिँ त्यो भिरलाई चाहिँ पग्ला भिर पग्ला भिर भनेर भन्थ्यो है। र त्यो भिर चाहिँ यहाँ अलिक अगाडिपट्टि छ है, दामी छ, डरलाग्दो पनि छ है। र त्यो भिर पनि म तपाईँलाई देखाउन चाहन्छु है यहाँबाट। सो हेर्दै जानुहोस् गाइस। र गाइस, यो भिर चाहिँ पग्ला भिर भन्ने चाहिँ जस्ट यहाँ अगाडिपट्टिबाट म तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँबाट एकदमै दामी छ, डरलाग्दो पनि छ है। सो हेर्नुहोस्, एकदमै एकदमै डिप छ, एकदमै लाइक हाइट एकदमै ज्यादा छ है। सो गाइस, यो तपाईँहरूले देखिरहनु भएको जग्गा चाहिँ है पग्ला भिर भन्छ यसलाई चाहिँ। र यसको एकदमै बेसी हाइट, एकदमै बेसी हाइट छ है। र यो हाइटको कारणले गर्दाखेरि होला है यसलाई चाहिँ पग्ला भिर भनेको। र अहिले चाहिँ एकदम बेसी यो रुखहरूले गर्दाखेरि त्यति बेसी हाइट देखेको छैन है, तर हाइट चाहिँ एकदमै बेसी छ। किनकि मैले पहिला सानोमा देखेको है, मलाई डर पनि लाग्थ्यो यो बाटोमा ट्राभल गर्दाखेरि। र अहिले चाहिँ अलिक रोड पनि राम्रो भएको कारणले गर्दाखेरि अलिक राम्रो एकदम सेफ राइड भएको जस्तो हुँदो रहेछ है। नत्र पहिला चाहिँ एकदमै रोड रफ थियो है।
अब गाइस, यहाँदेखिको उता जस्ट 3-4 किलोमिटर्स छ होला राइस भ्याली पुग्नु है। र राइस भ्याली चाहिँ किन भनेको भन्दाखेरि एक्चुली त्यहाँनिर चाहिँ रिसोर्ट छ है। रिसोर्टको नाम हो खासमा राइस भ्याली भनेर। र त्यहाँ चाहिँ राइस भ्याली नाम राखेको कारण चाहिँ धेरै मात्रामा त्यहाँ चाहिँ राइस कल्टिभेसन हुन्छ है त्यहाँनिर। यस्तै बस्तीको धानहरू है, त्यहाँनिर एकदमै धेरै बेसी कल्टिभेसन हुन्छ। सो त्यही कारणले गर्दाखेरि त्यहाँनिर रिसोर्ट पनि राइस भ्याली भनेर राखेको हो र जग्गा पनि राइस भ्याली भनेर नै त्यसरी बसेको छ नाम है त्यहाँनिर। र अब त्यहाँ पुगेपछि तपाईँहरू आफूले देख्न सक्नुहुन्छ है कतिको दामी छ। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नु है तपाईँको फ्यामिलीहरूसित। र त्यो जग्गामा तपाईँले रिसोर्टमा है तपाईँको त्यहाँ लजिङहरू सबै हुन्छ है, नाइट हल्टहरू हुन्छ र तपाईँको त्यहाँनिर स्विमिङ पुल फेसिलिटिजहरू पनि छ। र मैले त्यहाँनिर त्यहाँको म्यानेजरलाई सोद्धाखेरि चाहिँ पर नाइटको चाहिँ त्यहाँनिर 3500 भनेर भन्दै थियो है बस्नु लागि चाहिँ। सो यहाँदेखि उता तपाईँहरूले देख्न सक्नुहुन्छ है राइस भ्याली चाहिँ। सो फाइनली है गाइस, राइस भ्याली आइपुग्यो है। र यही जग्गा हो राइस भ्याली भन्ने। र अब यहाँदेखिको तपाईँहरूले भ्युज इन्जोय गर्नु सक्नुहुन्छ है। सो गाइस है, finally we reach Rice Valley. र अलिक यता अगाडिबाट चाहिँ है यहाँबाट भ्यू देख्छ राइस भ्यालीको। So guys, cinematic views. र गाइस, यहाँ राइस भ्याली स्पटमा सो रेस्टुरेन्ट पनि रहेछ है एभाइलेबल यहाँनिर। सो यहाँ पुल पनि छ है, बेबी पुलहरूदेखि लिएर एडल्ट पुलहरू सबै छ। सो बाहिरको बेभरेजहरू एकदम है अलाउड छैन। सो भ्युज तपाईँले देखिहाल्नु भयो है सिनेमेटिकमा।
यहाँ पे पूल भी है। हाँ, स्विमिङ पूल আছে না? এই যে।
सो पुल पनि छ यहाँबाट है, स्विमिङ पुल पनि छ।
অসাধারণ, অসাধারণ।
सो यहाँबाट है रेस्टुरेन्ट पनि एभाइलेबल छ। पुलहरू पनि देखिहाल्नु भयो तपाईँले। सो यो है रेस्टुरेन्टको मेन्युजहरू छ। So we ordered for chicken chilli है। मैले एक बोतल है किङफिसर बियर पनि खाएँ। So we ordered for this thing also, fries है, चिजी फ्राइज पनि अर्डर गरेको छ। एकदम राम्रो रहेछ है, खाना पनि टेस्टी लाग्यो। आज फर्स्ट टाइम है यहाँनिर रेस्टुरेन्टमा। बाहिर भ्युज कति दामी देख्दैछ यहाँबाट। So this is cheesy potato fries है, दामी दामी देखिरहेको छ। टेस्ट गरौँ कस्तो रहेछ। फ्राइज पनि मजाको छ है, रेडिमेड फ्राइज रहेछ। यसो चाहिँ क्रन्ची है, दामी हुन्छ। र पुल साइड चाहिँ है यहाँबाट जानुपर्ने रहेछ। एकदमै दामी लोकेसन छ क्या यहाँनिर।
स्विमिङ गर्दै तपाईँले है तल भ्युजहरू हेर्दा पनि हुन्छ है, एकदम दामी छ क्या। अब जहिले त एकदम घाम त लागिरहेको छ, तर अब अहिले स्विमिङ गर्नु सकिँदैन, अब त्यही भएर स्विमिङ चाहिँ गर्नु मलाई त्यति इच्छा लागेन है, अलिक जाडो जाडो भएको कारणले गर्दाखेरि। र है पुल देखिहाल्नु भयो, तर मलाई चाहिँ यो पुल साइडबाट चाहिँ अब यति दामी देखिन्छ है भ्यू, ओह्रालो फोटो खिच्दा पनि दामी देख्छ है। यहाँ टक्कै पुल साइडबाट टक्कै यहाँबाट गएर चाहिँ है के भ्यू है यहाँ कति दामी देखिन्छ है। गाइज अब हामी है यता रेस्टुरेन्टबाट निक्ल्यो, रेस्टुरेन्टबाट निक्लेर चाहिँ यहाँ तलपट्टि अझै स्पट अलिक राम्रो छ अरे है, राइस भ्यालीको हाफ आधी भनौँ न। सो त्यहाँ चाहिँ अलिकति भित्रै पसेर चाहिँ है अलिकति हेर्नु मन लागेर जाने गरेको। सो गाइस यहाँ पनि यस्तो मजाको जग्गाहरू छ है, त्यस्तै सेम पहिलो मजाको है धानहरू मजाको देखिरहेको छ है। र यहाँबाट बाटो, यो बाटोबाट ओह्रालो ओह्रालो गयो भने चाहिँ रानीपुल पुग्छ भन्दै थियो। सो हामी चाहिँ तर अघि जुन बाटो आएको त्यो बाटो ब्याक हुने है। सो गाइस म आजको भ्लग यतै एन्ड गर्न चाहन्छु है, सायद तपाईँहरूले इन्जोय गर्नुभयो होला है आजको भ्लग, र यस्तै भ्लगहरू म ल्याउँदै गर्छु है। सो स्टे ट्युन, अन्त till then take care, bye.